के छ बाबु?
के भाइ ठिक छ ल।
ठिक छ? बुढो भएछ त।
हेलो एन्ड दर्शन नमस्ते, साथै न्यानो अभिवादन, गुड मर्निङ, शुभ बिहानी। आज काठमाडौँ यात्रा गरेको 2 दिन, नेक्स्ट डे अनि सेकेन्ड भ्लगमा तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहे। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने चेतन खत्री भ्लग्सलाई चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र हजुरहरूलाई यहाँ पोखरामा छु म यतिखेर चाहिँ। पोखराबाट चाहिँ तपाईहरुलाई न्यानो अभिवादन, साथै धेरै माया, धेरै सम्झना। तपाईहरु कहाँबाट चाहिँ कुन ठाउँबाट मेरो भ्लग्सलाई हेर्दै हुनुहुन्छ तपाईहरुले आफ्नो ठाउँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र सबैजना स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला। हिजो डे 1 को भ्लग्स हजुरहरूले चाहिँ हेरिसक्नु भयो होला। र आज नयाँ भ्लग्स डे 2 को भ्लग्स पनि मैले स्टार्ट गरिसकेको छु। डेली भ्लग्स आउनेछ। म काठमाडौँ गएर मेरो काम नसकिँदासम्म चाहिँ भ्लग्स प्रत्येक दिनको चाहिँ भ्लग्स चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरू माझ मैले चाहिँ देखाउने प्रयास गरिरहनेछु। र पक्कै पनि तपाईँहरूले चाहिँ माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने चाहिँ मैले भरपुर आशा गरेको छु। हिजो मात्र हामीहरू चाहिँ आएर चाहिँ हामीहरू चाहिँ यहाँ पोखरामा भान्जीकोमा घरमा आएर चाहिँ बस्यौँ होइन। र एकदमै थकाइ पनि लागेको थियो हिजो। एकदमै यात्रा पनि एकदमै कष्टकर भयो, तपाईँहरूले पनि हेरिसक्नुभयो होला भ्लगतिर होइन। र आज चाहिँ मौसम पनि ठिक ठिकै गरेको छ। र पोखरा भनिसकेपछि त अब नेपालको एकदमै फेमस ठाउँ होइन। यहाँबाट चाहिँ खासै त्यस्तो भ्यूहरू चाहिँ देखिने रहेनछ। म अहिले घरको माथितिर चाहिँ ट्यारिसमा छु, ट्यारिसबाट चाहिँ भ्लग स्टार्ट गरेको छु। र अब चाहिँ हामीहरू चाहिँ एकछिन म चाहिँ यता फेवातालतिर कता कता यतातिर चाहिँ म घुमेको छैन। एकछिन सरोजसँग चाहिँ एकछिन घुम्न जाऊँ भन्ने चाहिँ कुरा भइराखेको छ। सरोजसँग चाहिँ हामीहरू चाहिँ एकछिन घुम्न जान्छौँ है त गाइस। अब भिडियोलाई चाहिँ हजुरहरूले चाहिँ निरन्तर कतै पनि स्किप नगरिकन हेर्नुहोला। सकेसम्म चाहिँ मैले चाहिँ भ्लग्स छोटो अनि मिठो बनाउने प्रयास गरिरहनेछु गाइस है त। हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, थोरै भ्यू देखाउन गएँ म हजुरहरूलाई। यहाँनिरको चाहिँ भ्यू एकदम राम्रो छ। पारीतिर चाहिँ एकदमै हरियाली जङ्गल रहेको छ भनेपछि यहाँनिर चाहिँ जस अब यहाँ बस्ने मान्छेहरूलाई चाहिँ आनन्दै छ होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने चाहिँ त्यहाँ यहाँको वातावरण नै त्यस्तै खालको छ। त्यहाँ एकदमै पारीतिर चाहिँ प्राकृतिक सुन्दरता छ, हरियो जङ्गलहरू होइन, ओरिजिनल हावाहरू चाहिँ मान्छेहरूले लिन पाइराख्नु भएको छ होला भन्ने चाहिँ मलाई लागिरहेको छ। र यहाँ भिडियो बनाउँदै गर्दा चाहिँ मैले यहाँनिर चाहिँ माटोले लिपिएको घर देखेँ। ठ्याक्कै यो घर देख्ने बित्तिकै चाहिँ तपाईँ हामी धेरै मान्छेहरू बजारतिर बस्नुहुन्छ, आफ्नो गाउँघरको यादहरू चाहिँ आउँछ होला। यहाँ त चट्ट पारेर चाहिँ रातो माटोले लिपेर चाहिँ घर चिटिक्क पार्नु भएको छ। सायद त्यो ढुङ्गाहरू कस्तो ढुङ्गाहरू तल्लोतिर चाहिँ ढुङ्गाहरू चाहिँ राख्नु भएको छ होइन। यहाँ यो तलतिर पालीमा चाहिँ ढुङ्गाहरू चाहिँ कस्तो मिलाएर चाहिँ राख्नु भएको छ होइन। अनि त्यही गयो गाइस, अब हामीहरू चाहिँ यहाँबाट चाहिँ अब निकाल्नु पर्ने हुन्छ फेवातालतिरको लागि। त्यहाँको सिनहरू पनि हजुरहरूलाई चाहिँ देखाउँछौँ है त। लेफ्ट साइडको लागि चाहिँ निकालिसकेको छौँ। ल गाइस, हिजोको पानी र हिलोको कारणले गर्दाखेरि चाहिँ बाइक पनि एकदमै बाइकको कन्डिसन हेर्न सक्नुहुन्छ, यस्तो अवस्था छ, हिलोको अवस्था छ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ वासिङ गर्नको लागि चाहिँ लिएको छौँ होइन। अनि अब यसले चाहिँ वासिङ गरेर चाहिँ अब हामी चाहिँ जानुपर्ने हुन्छ फेवातालतिर घुम्नलाई।
ल हाम्रो बाइक पनि वासिङ गरेर चाहिँ च्यात्त परेर बसेको छ। अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। दाजु कति हो? 100 रुपियाँ म दिन्छु है। छ मसँग खुल्ला छ। ल गाइस अब हामी चाहिँ फेवाताल फाइनली गाइस हामीहरू चाहिँ यतिखेर चाहिँ फेवातालमा आइपुगेको अवस्था हुनुपर्छ। बाइक चाहिँ हामीले यतातिर पार्किङ गऱ्यौँ। यता चाहिँ हाम्रो मिस्टर सरोज अगाडि अगाडि हिँडिरहेका छन्। तपाईँहरूलाई चाहिँ म यहाँ चाहिँ पोखरा लेखनाथ महानगरपालिका भनेर लेखेको छ होइन। यहाँ सेफ्टीको लागि चाहिँ डुङ्गामा चाहिँ जानेहरूको लागि चाहिँ त्यहाँ चाहिँ सेफ्टी कपडाहरू छ। अनि यतातिर चाहिँ फोटो सेट भइरहेछ भनेपछि फुल्ने यहाँ पनि फुलेर कस्तो गजब भएको रहेछ। फर्स्ट टाइम आएको गाइस होइन।
बल्छी।
हाम्रो बल्छी धुर्बे भाइ उहाँ चाहिँ आउँदैछन्, हाम्रो एमए भाइ होइन।
दाजु के छ, के छ बाबु?
के भाइ ठिक छ ल भाइले बुढो भयो।
ठिक छ? बुढो भएछ त।
गाइस हामीहरू चाहिँ सिङ्गल बोर्डमा चाहिँ जाने कुरा भयो होइन। अनि उसलाई चाहिँ सरोजलाई चाहिँ सिङ्गल बेडमा चाहिँ सिङ्गल बेड भन्छु सिङ्गल बोर्डमा चाहिँ जाने मन लाग्यो है। अनि सेफ्टीको लागि चाहिँ यो हामीले ल्याइसकेका छौँ होइन। यो किन नि ल ल हामी चाहिँ अब अनुभव लिनु पऱ्यो होइन। हाम्रो भाइ ल बोर्ड लिएर चाहिँ केटाहरू ल जाऊ। केटाहरूले चाहिँ बोर्ड सोट उचाले। के छ दाजु?
एकदम ठिक छ। यी झाडु पोछा लाउने
ठिक छ? ए हो, काम त गर्नै पऱ्यो कि होइन।
पर्यो।
ल ठिक छ। ल के हो माछी दाइ हो?
ल के हो माछा मार्न।
ल ल गाइस हामी चाहिँ लाइफ ज्याकेट पनि लगाइयो होइन। हाम्रो भाइले टक्क सेटअप गर्दैछन् यतातिर होइन। भाइ हामी कति कति वर्षपछि भेट भयो?
11 वर्ष भयो त्यस्तै पतेला।
11 वर्ष भयो होइन। धेरै समयपछि भेट भयो हाम्रो एमए भाइसँग। हामी सँगै पढेको भाइ हो बिचरा, जस यहाँ चाहिँ काम गरिराख्ने रहेछन् होइन गाइस। ए अब चाहिँ गइन्छ सरर चलाएर चाहिँ होइन। हामीहरू चाहिँ जे होस् अब यहाँ चाहिँ रमाइलो हुँदैछ।
ओए
के न के न के न।
ओए
यो ठुलो भैँसी कहाँबाट आयो यार?
ल आउनु।
ओ यार, तिमीलाई मार्ला यार। ओए
ठुलो भैँसी आयो, ठुलो भैँसी।
ओए ओए मापाका ओए आया मलाई यार फर्काइदिनु यार, कता फर्काइदियो यता।
साँच्चीकै गाइस यहाँनिर चाहिँ हामीहरू चाहिँ साँच्चीकै हामी चाहिँ रमाइलो गरेका छौँ होइन। साँच्चै आफैले चाहिँ टक्क लाएर चाहिँ यसरी चाहिँ अब चलाएर गइँदैछ होइन। यस्तो अब एउटा हातले क्यामेरा छोप्ने फेरि एउटा हातले गर्दाखेरि चाहिँ अलिकति गाह्रै हुँदो रहेछ गाइस होइन। अब म एउटा हातले चलाइदिन्छु, यता फर्काउँछु कि यसरी ढुङ्गालाई टक्क लाएर। म त एउटा हातले पनि चलाइदिँदैछु त सरोज, के हो?
चलिहाल्छ नि पहिला।
ल गाइस हामीहरू चाहिँ होइन अब जस अब चलाउँदा चलाउँदै चाहिँ हामी चाहिँ पर्फेक्ट भइसक्यौँ होइन। यो फ्यान चलाउन सकिन्छ क्या होइन?
ए तेरि
ल यहाँ चाहिँ अब न त यहाँ छोपेर बस्नुपर्छ यसरी गाइस होइन, नत्र भने एकातिर गइहाल्छ होइन, एकअर्काले छोप्नुपर्ने हुन्छ होइन।
जाउँ उता माथि जानु। अब हामी चाहिँ त्यो पर देखिनेतिर जानेछौँ है,
यतातिर जान्छौँ हामी चाहिँ।
जहाँनिर खाली छ त्यहाँनिर।
अहिले चाहिँ जे होस् अब बिहान बिहान भएर होला खासै यो सिङ्गल बोर्डहरू चाहिँ खासै छैन होइन, हामी दुई भाइ मात्र छौँ। तर चाहिँ एउटा जोडी लिएर चाहिँ पक्कै आउनुपर्छ एक न एक दिन होइन। त्यो जोडी खै को लेखेको छ यो माथिको खप्परमा होइन, पक्कै कोही न कोही त लेखेकै होला। अब चाहिँ हामी यहाँबाट सर जान्छौँ होइन, फोटोसोटो हामी खिच्छौँ अनि त परसम्म यतासम्म हामीहरू चाहिँ जान्छौँ, त्यसपछि चाहिँ हामी चाहिँ घुम्छौँ है त गाइस। गाइस हामीहरू चाहिँ अब हामी आएको उहाँदेखि होइन, त्यहाँ त्यो ठाउँबाटदेखि चाहिँ आएको होइन। हामीहरू चाहिँ सत्त लाएर चाहिँ यता चाहिँ बडा मन्दिर रहेछ होइन, यो ठाउँतिर चाहिँ हामीहरू चाहिँ जानु लाग्यो। त्यो मन्दिरमा चाहिँ हामी त्यहाँ पुगेर चाहिँ त्यसलाई दर्शन गरेर चाहिँ हामीहरू चाहिँ फर्किन्छौँ। हामीले खास त्यस्तो केही प्लानिङ त बनाएको थिएनौँ, तर चाहिँ आउँदै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ त्यहाँसम्म पनि जाऊँ भन्नेको कुरा भयो होइन। त्यही भएर चाहिँ यता पछाडि पछाडि चाहिँ हाम्रो सरोज, मिस्टर सरोज भाइ चाहिँ आउँदैछन्। म अगाडि अगाडि हिँडिराखेको छु, मजै आइरहेको छ। लगभग हामी चाहिँ यो आएको चाहिँ यसमा चाहिँ एक घन्टा भइसक्यो। एक घन्टासम्म चाहिँ रमाइलो इन्जोय गरिराखेको छौँ। त्यहाँ पुगेर हामीले सिधै अब किनभने चाहिँ हामी काठमाडौँ पनि जानुपर्ने हुन्छ आज, किनभने चाहिँ भोलि मेरो इम्पोर्टेन्ट काम पनि छ। त्यस कारणले गर्दाखेरि हामीहरू चाहिँ त्यहाँ मन्दिरमा जान्छौँ अनि मन्दिरबाट सत्त लगाएर होइन त भाइ? ल गाइस हामीहरू चाहिँ जे होस् अब मन्दिरको नजिकै आइपुगेको अवस्था। बराताल जुम गरेर देखाउँछु हजुरलाई, त्यहाँ झन्डा पनि रहेछ, नेपाली झन्डा। अनि हाम्रो भाइ यहाँ पुगिसकेको छन् अनि हामी आएको चाहिँ उहाँबाट आएको, उहाँबाट चाहिँ है यो बिल्डिङ भएकोबाट आएको होइन। हामीहरू चाहिँ सत्त लाएर चाहिँ यो मन्दिरमा जान्छौँ अनि त्यसपछि त्यस सर त्यसोबाट हामी सर त्यता जानुपर्ने हुन्छ। गाइस फाइनली हामीहरू चाहिँ बडा मन्दिरमा आइपुगेको अवस्था भन्नुपर्छ। ठ्याक्क यो चाहिँ यो देख्दै गरेको चाहिँ ठ्याक्क यो पानीको बिचमा रहेको छ होइन। यहाँनिर चाहिँ त्यो सब फोटोहरू खिच्ने मान्छेहरू, यहाँ दर्शन गर्ने मान्छेहरू टन्नै हुनुहुन्छ। हामी त अब खेल्दा खेल्दै यता जुङ्गा चलाउँदा चलाउँदै चाहिँ हामी बोट चलाउँदा चलाउँदै चाहिँ यहाँ आइपुगेको होइन। सरोज खै खै के भयो, पानी छोडेको?
या
गाइस होइन मन्दिरको जस्तो ठाउँमा आएर पनि पानी छोड्छन् मान्छेहरूले, बिजोको अवस्था छ। जस यतातिर चाहिँ परेवाहरू चाहिँ रुखहरूमा चाहिँ परेवाहरू टन्नै छ। अब हामीले चाहिँ अब यहाँबाट अब फोटोसोटो खिचेर चाहिँ हामीहरू चाहिँ अब यहाँबाट सर लाएर चाहिँ हामी त आएको चाहिँ यताबाट आएको चाहिँ होइन, हामी चाहिँ यता जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ अब जस मान्छेहरू चाहिँ भिडभाड चल्दैछ बिस्तारै बिस्तारै। यहाँनिर चाहिँ परेवाहरू चाहिँ यसरी बसिराखेको छ होइन। टक्कले चाहिँ परेवासँग चाहिँ फोटो खिच्ने मान्छेहरूको चाहिँ भिडभाड चाहिँ यस्तो छ होइन। यहाँ चाहिँ यो परेवासँग फोटो नखिच्ने
हामी दुई भाइ चाहिँ फाइनल्ली आइयो है मन्दिरमा।
यो गाइस
आयो है पोखरा मन्दिर। हाम्रो दाइलाई फर्स्ट, दाइ चाहिँ फर्स्ट टाइम होइन यहाँ।
फर्स्ट टाइम हो या
हामी चाहिँ पुरानो पुरानो पुरानो
पुरानो हो तिमी? ल ठिक छ। अनि कस्तो कतिचोटि?
दुई तिनचोटि आयो होला।
तिनचोटि? ल ठिक छ।
पोखरामा चाहिँ बसाइ चाहिँ लङ भयो, तर नि आउन चाहिँ दुई तिनचोटि मात्र आइयो होला।
ल ठिक छ।
अनुभव चाहिँ यहाँ आएर
ल अनि दाइसँग घुम्नै आउँदा गर्दाखेरि कस्तो फिल भइरहेछ?
धेरै रमाइलो। दाइ त अहिले बोका बोका हुन्छ, त्यही हो।
ल यहाँ चाहिँ परिवारहरूसँग फोटो खिच्ने मान्छेहरूको चाहिँ भिडभाड लागेछ। यो यतातिर हेर्न सक्नुहुन्छ यति धेरै परेवाहरू, आमामामा। यहाँनिर चाहिँ यति ठुल्ठुलो माछाहरू, आमामा यति ठुलो ठुलो माछाहरू चाहिँ आउने रहेछ। यहाँ चाहिँ मान्छेहरू चारो सारो हाल्छ नि त, त्यही भएर चाहिँ।
हाम्रो चाहिँ खै एकजना दाइले दिनुभएको कतिको लागि, ओ कति ठुलो माछा हो आमा।
हेर न, औ यत्रो ठुलो माछा।
यहाँ पनि हेर्नु।
भिडियो। अब हामीहरू चाहिँ अब यहाँ हामी चाहिँ घुम्दै घुम्दै आउँदाखेरि चाहिँ अब जस अब यहाँसम्म आइयो होइन, यो मन्दिरसम्म आइयो। खासै त्यसो राम्रो तरिकाले चाहिँ यहाँ दर्शन पनि गरिएन भनौँ न होइन। जस अब यहाँको कस्तो रहेछ भित्र चाहिँ सबै कुराहरू चाहिँ हेरियो होइन। त्यसपछि चाहिँ अब खासै त्यस्तो केही विशेष त छैन होइन। त्यही हो, मन्दिर छ त्यहाँनिर चाहिँ अब मन्दिरमा चाहिँ दर्शन गर्ने त्यति नै हो। अनि अब चाहिँ हामीहरू चाहिँ हाम्रो बोट चाहिँ यहाँ रहेको छ अनि सरोज भाइ चाहिँ त्यता छन् होइन। अब हामी चाहिँ सिधै लाएर चाहिँ हामी चाहिँ स्वाट्ट लाएर चाहिँ हामी चाहिँ जान्छौँ। त्यसपछि त्यहाँ गएर मात्र हामी भेट हुन्छौँ है त गाइस। ल गाइस हामीहरू चाहिँ यहाँ आइपुगेको अवस्था हुनुपर्छ। हाम्रो जस यात्रा, यहाँको यात्रा बोटको यात्रा चाहिँ सकिएको, तर चाहिँ अरू यात्रा चाहिँ बाँकी नै छ। भिडियो चाहिँ निरन्तर हेर्नु होला। हाम्रो भाइहरू चाहिँ बोट सोट मैले यो टक्क लगाएर चाहिँ यो सेफ्टी ज्याकेट पनि निकालेँ, लाइफ ज्याकेट भन्छ नि क्यारे, लाइफ ज्याकेट पनि निकालिसकेको छु। यतातिर चाहिँ यो बोर्डहरू चाहिँ तन्न लाएर चाहिँ बोर्डहरू छ। त्यही हो, अब यहाँबाट चाहिँ हामीहरू निकाल्नु पर्ने हुन्छ। त्यसपछि रुममा गएर चाहिँ खानासाना खाएर चाहिँ काठमाडौँको यात्रा गर्नुपर्ने हुन्छ है त गाइस। हामीहरू चाहिँ बोटमा घुमेर आइयो। अनि त्यसपछि भाइले चाहिँ खाना खाइसकेको रहेछन्, त्यही भएर चाहिँ अब खाना नखाऊँ भन्ने कुरा भयो। हाम्रो पनि उता रुमतिर खाना पाकिसकेको छ। अनि यता मिस्टर सरोज, अनि त्यसपछि हामी चाहिँ रेड बुल खायौँ। अनि भाइ भएको कारणले गर्दा हामीलाई सजिलो भयो, सहज पनि भयो, पैसाको अलिकति सेभ पनि भयो यो पैसाको खडेरी लागेको बेलामा। जस हामी 2-3 घन्टा घुम्यौँ होइन, 2-3 घन्टा घुम्दै गर्दाखेरि घन्टाको 9000 होइन भाइ, 900, घन्टाको 900।
900।
हामीले चाहिँ अब दुई भाइ हामी 1 घन्टा घुमेको सरोजमा होइन। अनि त्यसपछि हामीले 1000 मात्र, भाइले 1000मा मात्र मिलाइदिए होइन। अनि भाइको जिन्दगानी कसरी चल्दैछ?
यस्तै दुःख छ जिन्दगी, यस्तै गरिरहेको छ, अब सङ्घर्ष गरिरहेको छ। अब खै भनौँ सङ्घर्ष गरेको पछि परिश्रमको फल मिठो हुन्छ कि परिश्रमको फल भनिरहेको छ कि खै अब कस्तो हुन्छ हेरौँ, समयले बताउँछ। अब धेरै दिनपछि, धेरै वर्ष 8-9 वर्षपछि भेट भयो, सँगै परेको दाइ भाइ हामीहरू।
अब
अब खुसी लाग्यो, धेरै धेरै वर्षपछि भेट भएर। अघि त अब आफ्नै दुःखले गर्दा कहाँ कहाँ पुग्यो, अब त्यो समयले मात्र थाहा। अब दाइसँग म्याक्सिमम् भयो होला 8-9 वर्षपछि भेट भयो होला। भाइसँग त बारम्बार भेट भयो त काठमाडौँतिर जाने आउने गर्दैन। अब दाइसँग धेरै दिनपछि खुसी लाग्यो।
त्यो सानोमा हामीहरू चाहिँ जे होस् अब हाम्रो घर कहिले चाहिँ उनको घर कहिले मेरो घर जाने, रमाइलो गर्ने, खुब रमाइलो मान्छे हो, एकदम प्यारो भाइ।
एउटै एउटै थालमा खाइयो, एउटै घुरमा सुतियो, सानैदेखि 8 क्लाससम्म सँगै पढियो, खुसी लाग्यो।
त्यही त नि, जस मलाई पनि एकदमै खुसी लाग्यो भाइ होइन। जस धेरै समयको अन्तरालपछि भेट्न पाउँदा मेरो प्यारो भाइलाई सानोमा एकदमै माया लाग्ने, अहिले पनि जस माया त लागिहाल्छ होइन। ल ठिक छ बाबु, अब राम्रोसँग बस, अब जानुपर्ने हुन्छ हामीहरू पनि। चाहिँ रुममा आइसकेको होइन, रुममा आइसक्दा चाहिँ भान्जी चाहिँ कता कामले चाहिँ बाहिर जानुभएको रहेछ। अनि खानाहरू पनि टक्कर चाहिँ पकाएर छोडेर जानुभएको रहेछ, चाबी पनि छोडिनु भएको रहेछ। अनि अब यहाँ 1:30 भइसकेको छ, हामी अब उता घुम्न जाँदाखेरि टाइम पनि त्यस्तै भयो। यता हाम्रो सरोज भाइले चाहिँ खाना निकाल्दैछन्, टक्क भएर चाहिँ मासुहरू टक्क दालहरू सबै पकाइदिएर जानुभएको रहेछ। अब चाहिँ अब खानासाना खाएर अब काठमाडौँ हिँड्नुपर्ने हुन्छ हामी चाहिँ होइन सर। अनि 1:30 भइसकेको छ, लगभग 6-7 घन्टा लाग्छ भन्दैछन् होइन यहाँबाट जानको लागि। अब किनभने चाहिँ भोलि काम छ मेरो, त्यो कामको लागि पनि हामी राति भए पनि काठमाडौँ पुग्नुपर्ने हुन्छ गाइस। ल अब त्यही हो, अब चाहिँ अब खानासाना हामी खाएर चाहिँ अब हामी काठमाडौँ जानुपर्ने हुन्छ। ल अब काठमाडौँ जाँदै गर्दा भेटौँला है त। ल गाइस, हामीहरू चाहिँ अब यहाँ पोखराबाट काठमाडौँको लागि चाहिँ हामी हिँडेको। लगभग यहाँको टाइम चाहिँ 3 बजिसकेको छ होइन। भान्जीले एकदमै रिक्वेस्ट गर्नुभएको थियो भोलि जाउँला भनेर, किनकि रात हुन्छ भनेर चाहिँ हामी चाहिँ जबरजस्ती निकाल्यौँ गाइस। गाइस यो बाटो चाहिँ ठुलो बाटो चाहिँ बनाउँदै गरेको रहेछ होइन। त्यसमा चाहिँ माटोहरू चाहिँ हालिरहेको रहेछ माथि माथि। अनि हिजोको पानीले गर्दाखेरि त्यो माटोहरू जम्मै यस्तो यस्तो हिलै हिला भएको कि हिलै हिला पुरै पानी परेर यस्तो बिजोग भइरहेको थियो कि उताबाट आउने गाडीहरू पनि पुरै हिला हिला चाहिँ भइरहेको थियो।
अनि हामीले पनि एकदमै गाह्रो भइराखेको थियो होइन। भाइले पनि एकदमै कन्ट्रोल गरेर चाहिँ बाइक चलाइराखेको थिएँ होइन।
ओइ
यता आमा यो मात्र धर्छ है।
अब के भइबस्छ?
ल यो जान्थ्यो है। त्यो यहाँ यस्तो हरिली जग्गा आमामा यता पछाडि हेर्छ यहाँ।
उस गर्नुहोस् न यार, छोप्नुहोस् के मलाई। मान्छे हालत खराब भएको छ। टिकाउनु खुट्टा ल कता देखेको भने मान्छे।
ल
मलाई पनि है यो भिडियो
गाइस खै यो पुलको नाम चाहिँ थाहा भएन, तर चाहिँ यस्तो दामी रहेछ कि यो पुल त होइन।
आम्मा पुल हाल्दैछ यार,
यति धेरै लामो पुल रहेछ कि कति धेरै लामो पुल रहेछ होइन।
अलि हालिदिएको
अझ पारितिरको भ्यू हेर्नु न कति धेरै राम्रो रहेछ होइन। ट्याक्क मैले भिडियो बनाइहालेँ होइन, कस्तो राम्रो लाग्यो कि पुलमा हिँड्दा हिँड्दा हिँड्दा
कस्तो सफा थियो।
मनै आँटिदियो होइन। यति लामो पुल रहेछ। बाइकमा भएको कारणले गर्दाखेरि यताउताको साइड अगाडिको मात्र मैले भिडियो खिच्न पाएँ होइन। यताउताको साइड पनि एकदमै राम्रो भ्यूहरू पनि होइन, बगरहरू थियो होइन, एकदमै राम्रो थियो। तर चाहिँ अब धुलोले गर्दाखेरि चाहिँ यताउताको भ्यू चाहिँ देख्न पाएन। तेल सकेर चाहिँ पेट्रोल पम्पमा आएको छौँ होइन। पेट्रोल पम्पमा चाहिँ तेल हाल्दै गरेको अवस्था। गाडीको बाइकको अवस्था चाहिँ यस्तै छ। डाले यता मेरो पनि यो भइरहेको छ। आमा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  यो धुलोको धुलोले गर्दाखेरि केही देखिँदैन, पुरै धुलो आएर जो बाइकको मैले भिडियो गर्दाखेरि अगाडि चाहिँ देखिँदैन, बाटोमा उता बाटोमा त्यो पहाडै धुलो आएर बेसी बेसी गइरहेको थियो कि धुलोले हेर्नुहोस् न, धुलोले गर्दाखेरि अगाडिको केही पनि देखिएको थिएन, यति धेरै धुलो आएर कि कुरै नगर्नुहोस् होइन। बाइकमा हिँड्दै गर्दा त यस्तो गाह्रो छ कि पुरै धुलो भएर चस्मा लगाएर चस्मामा पुरै चस्माबाट पछि हेर्दाखेरि पुरै आँखाभरि धुलो, चस्माबाट आँखा पिरो न पिरो भइराखेको थियो। कुरै नगर्नुहोस्, यति गाह्रो भयो।
चिसो खाने, मैले चाहिँ यता तातो खाने पर्यो। यहाँ मेरो घाँटी पनि जाम भइसकेको छ, त्यही भएर चाहिँ मैले चाहिँ कफी खाने निर्णय गरेँ होइन।
दिदीको भए त सब्सक्राइब भएन न के के गरेर दिदी।
ल गाइस, हामीहरू चाहिँ अब यहाँ डुम्रे भन्ने ठाउँमा नास्ता खायौँ होइन, चाउमिन खायौँ, कफी खायौँ, चिसो चिसो खायौँ होइन। त्यसपछि अब हामी चाहिँ डुम्रेबाट चाहिँ अब लाग्यौँ काठमाडौँतर्फ। यता हाम्रो घोडा छ। ल गाइस, अब हामी लगभग यहाँ लाइट बढिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ रात परिसकेको छ। अलि 5 घन्टा लाग्छ भन्ने चाहिँ कुराकानी यहाँ आएको छ हाम्रो घोडावाला साउको होइन। ओ घोडावाला साउ, कति घन्टा लाग्छ?
5 घन्टा।
5 घन्टा। ओ बिजोक छ यहाँ, चाक दुखेर हैरान छ मान्छेको, चाक दुखेर बिजोक छ, बिजोक छ। हिजोदेखि पछाडि बसीको बसी कसम से यार। अब त यो अब त म तिम्रो घोडामा चढ्दैन यार, फ्रीमा चढाइ पनि चढ्दैन यार। कसम से मैले पैसा हालेर चढेको हो। अब यसपालि त अब त फ्रीमा चढाए पनि नचढ्ने गाइस होइन। यस्तो चाक दुखेर बिजोक छ यार, मेरो त बिजोक छ। ल गाइस, अब लगभग रात पनि परिसक्यो होइन। बिचबिचमा के हुन्छ कस्तो हुन्छ सबै कुराहरू चाहिँ अब देखाउँदै जानेछौँ है त गाइस। ल
यस्तो लगाउनु दाइ।
हुन्छ, लगाउ लगाउ, कस्तो देखिने
अर्को यस्तो उसमा त छैन दाइ, सबै सिसाको सिसाको भएको टाइपको।
त्यहीमा त हो, सिसी सिसा भएको।
यसमै हुन्छ होला।
फेरि राम्रो छ त।
राम्रो हुन्छ।
सौना चिपिकी सुहायो कि अब फेरि काम पो गर्नु पर्यो।
अर्को अर्को हुन्छ नि यो
योमा छ कि तपाईँले भने जस्तो त योमा
अँ हो त्यो हो।
कस्तो हुन्छ र?
रबर नभएको क्या, छोप्नलाई त्यो चौडाइ हुन्छ नि, जस्तै।
ल गाइस, हामीले चाहिँ यहाँ भाइको लागि चस्मा पनि किन्यौँ होइन। किनभने चाहिँ अब रातिमा चाहिँ यो डेमा लगाउने चाहिँ हेलमेट हो नि त, सो त्यही भएर चाहिँ चस्मा लगाउँदा त्यो ह्यान्डसम देखेको छैन, अब गुडाइदिन्छ होइन, मजाले गुडाइदिन्छ। ल फाइनली गाइस, हामीहरू चाहिँ यति बेला चाहिँ मनोकामना भन्ने ठाउँमा आइपुगेको अवस्था हुनुपर्छ। हामीले चाहिँ यति बेला चाहिँ अझै हामी चाहिँ कति हिँड्नुपर्छ भने चाहिँ 104 किलोमिटर चाहिँ यहाँ के भन्छ यो मनोकामनादेखि चाहिँ काठमाडौँ चाहिँ 104 किलोमिटर होला होइन। 104 किलो छ, 102 होला, 102 जति होला होइन।
100 किलोमिटर होला अब।
यता गेट देख्न सक्नुहुन्छ, यो मनोकामना यता होला सायद, यो गेट छिरेर जाने होला यो मनोकामनाको यो उतिर घुम्नलाई चाहिँ।
100 किलोमिटर।
गेटमा चाहिँ गार्डहरू पनि बस्नु भएको छ। यो यता मनोकामनाको यहाँ बिल्डिङहरू चाहिँ यति ठुलो ठुलो चकमक परेको बिल्डिङहरू छ आएको छ। अब चाहिँ हामी यहाँबाट सर्रै लाग्नुपर्ने हुन्छ गाइस है त। ल झन्डै एक्सिडेन्टमा त बचियो गाइस होइन, झन्डैमा यस्तो खोपल्टीमा गएको भए त मान्छे त बिजोग हुन्थ्यो। यहाँ चाहिँ पुल बन्दै गरेको रहेछ। मेरो लाइटले त खै यसो भिडियो पनि क्लियर देखाइन के हो। बाटो चाहिँ त्यहाँ माथि माथि रहेछ होइन। यता हाम्रो ड्राइभर दाइले चाहिँ यसो यताबाट यहाँ हालिदिएको भएर यहाँ ओइल ओइल गर्ने थियौँ होइन, त्यहाँ गएर ओइल ओइल गर्ने थियौँ होइन। बाटो चाहिँ त्यसबाट हो होइन, गाडी त्यसबाट गइरहेछ। हामी चाहिँ ठाडे भन्ने ठाउँमा चाहिँ आइपुगेको अवस्था, खै ठाडे भन्छन् कि र। अनि लास्टै ज्यान पनि दुखो, खुट्टा हात खुट्टा दुखेर जोक छ, मान्छेको अवस्था यस्तो छ। मान्छेको अनुहार के हो, बाँदरको अनुहार जस्तै भएछ त। नेपाली पाउडरले थकाइ कतिको लागेछ। हामीलाई चाहिँ गाइस अब भोक पनि लागिसक्यो होइन। लगभग यति बेला चाहिँ रातिको चाहिँ कति 10 बज्नु लाग्यो होइन, रातिको 10 बज्नु लाग्यो। अनि चाहिँ हामीले चाहिँ यो खाने भनेर चाहिँ अब यो केक र यो खाने। अनि उता त काठमाडौँमा हामीले चाहिँ उहाँ भाइ छ नि त रुममा, अनि सरोजको रुममा चाहिँ अर्को एकजना भाइ छ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ उहाँ चाहिँ हामीले खाना बनाउन लगाएको छौँ गाइस। त्यही भएर चाहिँ अब हामीले चाहिँ यस्तै चियाहरू यताउता नास्ता सास्ता खाँदै हिँडेको छौँ होइन। ए हामी चाहिँ धुलो त आमा आँखा हेर्नु त यस्तो भइरहेछ। My god, oh my god guys, गाह्रो रहेछ, साह्रै गाह्रो रहेछ। अब हेरौँ अब कति बेरमा पुगिन्छ, अझै छ होला, अझ 40 किलोमिटर जति चाहिँ होला होइन। फाइनल्ली गाइस हामीहरू चाहिँ आइपुगेको अवस्था घरमा। लो मान्छे सुतेको, यो मान्छे सुतेको, यो सपना देख्दैछ के भाइले? ओ दोरे, ओ दोरे,
ठिक छ।
दोरे सपना देख्दैछस् के हो?
अच्छा।
फाइनल्ली गाइस हामीहरू चाहिँ यतिखेर चाहिँ अहिले 12 बजिसकेको छ टाइम चाहिँ होइन। एकदमै कष्ट नि, हिजो दिनभरि चाहिँ पानीले लम्पट पारो, आज फेरि पुरै धुलो माटोले गर्दाखेरि लम्पट पारो गाइस होइन। एकदमै अनुहार पनि देख्नै नलायकको भइसकेको छ, एकदम थकाइले चाहिँ एकदम काचाकुचुक भइएको छ होइन। ल गाइस अब यहाँ आइसकेको छ, अब यता अब डोरे भाइ चाहिँ यता सुतेको छ, त्यतातिर चाहिँ खानासाना पकायो होला पक्कै पनि भाइले। खानासाना खाएर चाहिँ अब कक्रक कराएर चाहिँ सुत्नुपर्ने हुन्छ है त। ल गाइस अब रातको 12:30 बजे, 12:30 पनि भइसकिसकेको छ होइन। हामी चाहिँ थाकेर लम्पट परेर पनि लम्पट यो के भन्छ थताएको साग भन्दा पनि खत्तम भइसकेको छौँ होइन। अनि यता चाहिँ सरोजले खाना पनि खाँदैछन्, फोन पनि हेर्दैछन् होइन। साँच्ची भनेको यार अब त हेर सरोज होइन, म बाइकमा बसेर चाहिँ आउन्न, साँच्चै हो, म बाइकमा बसेर चाहिँ आउन्न।
के हो भनेको त अनि मैले तपाईँलाई फेरि
चाक दुखेर यहाँ मान्छेको बिजोग भएको छ यार, सुत्न पनि आज सकिन्छ कि सकिन्न खै, निन्द्रा पनि लाग्छ कि लाग्दैन गाइस होइन, बिजोग अवस्था छ होइन। अब अरू त कुरै नगरौँ होइन, हिजोदेखि हिँडेको आज बल्ल यहाँ आइपुग्यो होइन। ठिकै छ, अगाडि बसेर होइन गाह्रो त भयो होला, तर पनि यताउता त अलिकति यस्तो आङ शरीर त दुखेको छैन होला हो सरोज।
यहाँ मान्छे घोप्टो परिरहेको छु।
तर चाहिँ पछि बस्दा चाहिँ लास्ट यो चाक दुख्ने रहेछ गाइस होइन, एकदमै गाह्रो हुनेछ। लङ यात्रामा पछि बसेर चाहिँ अब म कहिले पनि गर्दैन, बरु गाडी चढेर हिँड्छु। तर चाहिँ गाइस होइन, म चाहिँ बाइकमा चाहिँ पछि बसेर चाहिँ म लङ यात्रा चाहिँ गर्दैन। पछि बाइक आफै किन्नु भने बाइक चलाएर हिँडिन्छ, बाइक चलाएर आइन्छ गाइस। तर चाहिँ पछि बसेर चाहिँ आइन्न, पछि बसेर चाहिँ आइन्न यार साँच्चै।
के कहाँ कहाँ नि यहाँ मान्छेको यार मेरो यहाँको हड्डीहरू सड्डी सबै दुखेछ यार।
हो मसाज गर्ने मान्छे कोही पनि छैनन् पो गाइस। अब हेर तिमीले अब मलाई मसाज गरिदिऊ, मैले तिमीलाई मसाज गरिदिन्छु।
ल भोलि
त्यहाँ तेल सेल यसो खराउन पऱ्यो, तोरीको तेल होइन गाइस। त्यही हो गाइस।
पहिला उत्ताल हातले मसाज गर्नुहोस् न।
अनि हिजोदेखिको आजसम्मको यात्रामा चाहिँ सरोजको भन्नु केही छ भने चाहिँ भनिहाल होइन,
मेरो केही छैन यहाँ, भोलि बिहान भनौँला।
भोलि बिहान। ल ठिक छ गाइस।
एकदम गाह्रो भएको छ यहाँ।
अब एकदम थकाइ लाग्छ उनलाई पनि होइन, मलाई पनि एकदम थकाइ लागेको छ, ज्यान पुरै काचाकुचुक भएको छ गाइस होइन। अब के गर्ने, ज्यान एकदम काचाकुचुक भएको छ। अब हामीले यहाँ यता हाम्रो भाइले खाना पनि पकाएर राखेको रहेछन्, अब हामी खानासाना खान्छौँ अनि त्यसपछि अब सुतिन्छ गाइस। ल त्यही हो गाइस, अब आजलाई चाहिँ यति नै होइन। भोलि फेरि अर्को नेक्स्ट काठमाडौँको यात्रा डे 3 भ्लग्समा चाहिँ भेट हुनेछौँ। र आजको हाम्रो भ्लग्स चाहिँ कस्तो लाग्यो, डे 1 डे 2 अब हेरिसक्नुभयो होला, जसले हेर्नुभयो हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरले चाहिँ अझैसम्म चेतन खत्री युट्युब च्यानलले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर चाहिँ मलाई साथ सपोर्ट गरिदिनु होला, हौसला बढाइदिनु होला। र हाम्रो भ्लग चाहिँ कस्तो लाग्छ अनि सल्लाह सुझाव दिनलाई चाहिँ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला भन्दै फेरि अर्को भ्लग्समा भोलि आउने बाचा गर्दै तपाईहरूबाट म बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। शुभ सपनी। Bye bye.